नमस्कार, ज्ञानकुञ्ज युट्युब नेपाल युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। आज मैले विशेष गरी शिक्षा नियमावलीको दशौं संशोधन 2083 साल असार महिनाको 18 गते संसदबाट चाहिँ पारित भएको छ र यो शिक्षा नियमावली को चाहिँ दशौं संशोधन 2083मा भएको केही मुख्य मुख्य टिपोटहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। जस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074मा भएको स्थानीय तहको क्षेत्राधिकारको विषयवस्तु समेत थप मिलाइएको, त्यसैगरी हालको सङ्गठन संरचना र पदनाम अनुसारको विवरण अद्यावधिक गरिएको, त्यसैगरी विद्यालय खोल्न र स्वीकृतिको लागि स्थानीय सरकारले जिम्मेवार भएको कुरा मिलाइएको, त्यसैगरी निर्देशकको काम कर्तव्य र अधिकार हटाइएको, त्यसैगरी समुदायद्वारा व्यवस्थापन भएको विद्यालयको प्रावधान हटाइएको, विद्यालय खोल्दा राखिने धरौटी रकम हेरफेर गरिएको, प्रको भत्ता वृद्धि गरिएको, प्राथमिकको 1000 रुपैयाँ, आधारभूत कक्षा 8लाई सम्म चाहिँ चलेको विद्यालयको प्रलाई 2000 रुपैयाँ र माध्यमिक तहको प्रलाई 3000 रुपैयाँ निर्धारण गरिएको। त्यसैगरी कक्षागत विद्यार्थी सङ्ख्या अनुपात हेरेर गरिएको हैन। तराईमा चाहिँ यथावत राखियो, पहाडमा 40 जना र हिमालमा 30 जना कायम गरिएको। लामो अवधिको बिदा 45 दिन, यो वर्ष बिदाको नामले चिरपरिचित बिदा चाहिँ 45 दिनबाट घटाएर 30 दिन राख्ने निर्णय गरिएको छ। त्यसैगरी गुठीबाट सञ्चालित विद्यालयका हकमा गुठी दर्ता लगायतको प्रावधान गुठी सम्बन्धी कानुनबाट हुने अवस्था गरिएको। विद्यालय समायोजन एवं एकीकरणलाई वस्तुनिष्ठ र थप सहज बनाइएको, जम्मा 0 विद्यार्थी भएका विद्यालय तत्काल समायोजन हुने। त्यसैगरी निम्न माध्यमिक तह भन्ने शब्द हटाइएको। त्यसैगरी शिक्षकको ई पेन्सन प्रणालीलाई नियमावलीमै उल्लेख गरिएको। पालिकाले शैक्षिक गुणस्तर परीक्षण गर्ने प्रावधान राखिएको। बाल मनोविज्ञानमा नकारात्मक असर पर्ने कुनै पनि गतिविधि गर्न पूर्ण बन्देज गरिएको। माध्यमिक तह उत्तीर्ण परीक्षामा उमेरको हद हटाइएको हैन। एसईई है, यो एसईई दिने चाहिँ विद्यार्थी भाइ बहिनीहरूको भर्ना आउँदा चाहिँ कक्षा 1 मा भर्ना आउँदा 5 वर्ष पुरा भएको हुनुपर्ने, तर एसईईमा 14 वर्ष उमेर, 14 वर्ष उमेर चाहिँ पुरा भएकै हुनुपर्ने प्रावधान हटाइएको हैन। 14 वर्ष पुरा भएन भने एसईई दिन पाइँदैन भन्ने खालको नियम थियो, त्यो चाहिँ हट्यो भन्दा भयो। तर कक्षा 1 मा भर्ना हुनलाई 1 वर्ष चाहिँ पुरा हुनु पर्यो भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसैगरी शैक्षिक सत्र परिवर्तन गर्ने वा पाठ्यक्रम, पाठ्यभार आदि परिवर्तन मन्त्रालयले गर्न सक्ने प्रावधान, विशेष शिक्षक दरबन्दीमा कार्यरत शिक्षकको सेवा सुविधामा भएको अन्यलता हटेको, अपाङ्गता भएका बालबालिकामध्ये अटिजम लगायतका विषयमा शिक्षा दिने प्रावधान राखिएको, प्रनियुक्तिमा थप व्यवस्थित गरिएको, शिक्षक सरुवा सम्बन्धी प्रावधानमा वस्तुनिष्ठ बनाइएको हैन। सरुवामा विशेष अवस्थामा शिक्षकलाई प्राथमिकता दिने कुरा र पारस्परिक सरुवा आदि। सरुवा गर्दा विज्ञापन भएको र समायोजनमा परेको पदमा सरुवा गर्न नपाइने स्पष्ट व्यवस्था गरिएको। नेपाल शिक्षक महासङ्घको निर्वाचनमा सबै शिक्षकले मतदान गर्न पाउने सुनिश्चितता भएको, यो एउटा कुरा राम्रै आयो। त्यसैगरी अनुसूची 11 को चाहिँ ड थप गरिएको भन्ने विषय छ। यसको चाहिँ अब व्यापक अध्ययन भने हामीले शिक्षा नियमावली संशोधन दशौं संशोधनलाई नै हेर्नुपर्ने हुन्छ है। Thank you.